अब झापा इनर्जी आइपिओको बारेमा कुरा गर्नुपर्दा कम्पनीको नाम भनेको झापा इनर्जी लिमिटेड रहेको छ, जसको प्रोजेक्ट भनेको चाहिँ झापा जिल्लामा रहेको छ र यो सौर्य ऊर्जा अन्तर्गत अर्थात् सूर्यबाट चाहिँ विद्युत उत्पादन गर्ने भइ नै हाल्यो, तपाईँले यो बुझ्नुहुन्छ होइन। जसको प्रोजेक्ट भनेको 10 मेगावाटको रहेको छ र 2080 माघबाट यसले व्यापारिक उत्पादन पनि सुरु गरिसकेको छ। अब हामी जेनरल पब्लिकको लागि सर्वसाधारणको लागि कति खुलाएको छ त भन्दाखेरि टोटल खुलाएको युनिटमध्ये चाहिँ आयोजना प्रभावितको लागि, वैदेशिक रोजगारीको लागि, म्युचुअल फन्डको लागि, कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 4,73,336 किता खुलाएको छ। एकदमै सानो मात्रामा खुलाएको छ। अब यसको फेस भ्यालु भनेको चाहिँ 100 रुपियाँ प्रति किता रहेको छ। त्यसै गरी यसको एप्लाई डेट, एप्लाई युनिट कति भर्न पाउँछौँ त भन्नुहुन्छ भने कम्तीमा भनेको 10 किता र बढीमा भनेको 5000 किता भर्न सक्छौँ हामीले। अब तपाईँले भनेको मानव र 10 किता भर्नुभयो भने प्रति किता भनेको 100 रुपियाँ, 5 रुपियाँ भनेको आसपास भन्दाखेरि तपाईँको बैंक एकाउन्टमा यसमा एप्लाई गर्नको लागि मिनिमम पनि 1005 रुपियाँ चाहिँ हुनु पर्यो। अब यसमा तपाईँले कहिलेदेखि कहिलेसम्म भर्न पाउने त भन्दा भदौको 20 गतेदेखि लिएर 24 गतेसम्म भर्न सक्नुहुन्छ। यति गतेसम्म पनि पूर्ण रूपमा सब्सक्राइब नभएमा असोजको 3 गतेसम्म लम्बिनेछ। तर अहिले आइपिओको क्रेज हेर्दा यो पहिलो दिन नै ओभर सब्सक्राइब हुन सक्छ, त्यस कारणले गर्दा भदौको 24 गतेभित्र नै भरिसक्नुहोला। यसो इस्यु म्यानेजर हेर्नुहुन्छ भने हिमालयन क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी यसको क्रेडिट रेटिङ हेर्नुहुन्छ भने इक्रा एनपी इस्युर रेटिङ B- पाएको छ, जसको मतलब समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको छ भन्ने हो। फ्युचरमा यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब त अघि भर्खरै गरिसक्नुभयो होला, नगरेको भए पनि भर्खरै गर्नुहोस्, एक सेकेन्ड पनि लाग्दैन। अब तपाईँहरूमध्ये हामीले कतिजनाले पाउने त भनेर जान्नु पूर्व सर्ट टर्ममा कति प्रफिट हुनसक्छ त त्यो बुझौँ है त। अब यसको सर्ट टर्म प्रफिटको कुरा गर्नुपर्दा आर्थिक वर्ष 2080-81 को नेटवर्थ भनेको चाहिँ 100.12 रहेको थियो। अब यसको ओपनिङ प्राइस भनेको चाहिँ नेटवर्थ र नेटवर्थको 3 गुणासम्म हुन्छ। अब यसको 3 गुणा भनेको चाहिँ 300.3 छ हुन्छ। भनिसकेपछि यसको ओपनिङ प्राइस भनेको चाहिँ यी दुईको बिचमा चाहिँ हुने भयो। मानव ओपनिङ प्राइस भनेको चाहिँ 200 रुपियाँमा भयो भने तपाईँको प्रफिट 10 किता भर्ने भनिसकेपछि तपाईँले 2000 रुपियाँ बनाउनुहुन्छ होइन। भनिसकेपछि तपाईँको 1000 रुपियाँ भनेको चाहिँ यसबाट तपाईँको इन्भेस्टमेन्ट घटाइदिनुहोस्। भनिसकेपछि तपाईँको लिस्टिङ हुने बित्तिकै नै 1000 रुपियाँ चाहिँ फाइदा हुने देखियो। योभन्दा पहिला पनि लगभग एक महिना जस्तो पहिला प्योर इनर्जी लिमिटेड भनेर आएको थियो होइन। त्यसको प्राइस भनेको चाहिँ प्रति किता ल 1308 हो कि 1302 टच गरेको थियो कि, जस्तै कि 1300 टच गरेको भए, जस्तै कि 1300 होइन 10 किता भरेको हो भनिसकेपछि 13,000 रुपियाँ फाइदा भएको थियो। अब त्यसमा 1000 रुपियाँ घटाइदिनुहोस् भनिसकेपछि तपाईँको प्रफिट भनेको चाहिँ 12,000 भएको थियो प्योर इनर्जीमा होइन। अब यो पनि यति नै पुग्छ, यहाँभन्दा बढी पनि पुग्न पायो, किन भन्दा थोरै किता खुलाएको छ। मानौला यो पनि 11,000तिर पुग्यो भने, 11,000तिर पुग्यो भने प्रति किता भनेको 1100 हुने भयो। 11,000तिर पुग्यो 10 कितामा भने तपाईँले भनेको चाहिँ अब 1000 रुपियाँ घटाइदिनुहोस् भनिसकेपछि कति भयो त, 10,000 रुपियाँ फाइदा हुने देखियो होइन। अब यो ठ्याक्कै कति पुग्छ भन्ने कुरा त त्यति बेला नै थाहा हुनेवाला छ। जस्ट आइडिया चाहिँ तपाईँले लिन सक्नुहुन्छ कि प्योर इनर्जी कति पुगेको थियो, यो कति पुग्न सक्छ भन्ने कुरा चाहिँ। अब तपाईँ हामी मध्ये कतिजनाले यो आइपिओ हात पार्ने त भन्दा यसले टोटलमा खुलाएको भनेको चाहिँ 4,73,336 किता हो। अब यसमध्ये तपाईँ हामी मध्ये 47,327 जनाले भनेको चाहिँ 10-10 किताको दरले हात पार्छौँ। त्यसै गरी तपाईँ हामी मध्ये 6 जनाले भनेको चाहिँ 11 किताको दरले हात पार्छौँ। अब यो 11 किता एप्लाई गर्न पाउँदैनौँ, यसको लागि हामीले 20 किता एप्लाई गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले 11 किता पाउँछु कि भनेर आफ्नो लक टेस्ट गर्नको लागि 20 किता एप्लाई गरेर पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। होइन भने तपाईँले 10 किता मात्र एप्लाई गरे भयो, किनभने यो 18-20 लाखले भर्नेवाला छन्, पाउने भनेको जम्मा यो 47,300 यतापट्टि छ भनेपछि 47,333 जनाले मात्र पाउने हो। अब यसमा तपाईँले कसरी भर्ने त भन्दा जसरी तपाईँले मेरो सेयरबाट अन्य आइपिओहरू भर्नुहुन्छ, सिआरएन नम्बर, पिन नम्बर राखेर सोही तरिकाले अथवा ब्याङ्कमा गएर फर्म भरेर पनि तपाईँले भर्न सक्नुभयो। अब तपाईँले आइपिओ भर्नुहुन्छ भनेपछि तपाईँको बैंक एकाउन्ट त छ, पक्कै पनि बचत खाता होला। तपाईँले बचत खाता खोल्दा पनि इन्सुरेन्सको सुविधा पाउन सक्नुहुन्छ, त्यो पनि 10 लाख प्लसको इन्सुरेन्स पाउन सक्नुहुन्छ भन्ने तपाईँलाई थाहा छ। यदि तपाईँलाई थाहा छैन र जान्न चाहनुहुन्छ भने यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।